आदरणीय धर्मप्रेमी उपासक उपासिकाहरू, अहिले धर्मको श्रवण गर्ने बेला आएको हुँदा सबै यो धर्मको सभामा उपस्थित भएर धर्मको महामानवको अमृतमय धर्मको श्रवण गर्दै आफ्नो जीवन सुखी बनाउन सफल सुखी बनाई सफल बन्न सकौँ। सबैको मैत्री मङ्गलको पनि कामना गर्दछु। भवतु सर्व मङ्गलम।
अब तपाईलाई धर्मको देशना सुनाउने क्रममा जीवन र जगतको बारेमा भन्दैछु। जीवन कस्तो छ त भने अनिश्चित छ, मृत्यु निश्चित छ, एक दिन मरिन्छ भनेर मनमा लिएर हमेसै हिँड्दा बस्दा उठ्दा हरेक काम गर्दाखेरिमा आफ्नो पनि हित हुने, अरूलाई पनि हित हुने, अरूलाई पनि राम्रो हुने, आफूलाई राम्रो हुने काम गर्नुपर्छ। सम्पत्ति खानको लागि चाहियो, कमाउनु पर्यो, तर अरूलाई दुःख दिएर अरूलाई सताएर अरबपति भए पनि त्यो सम्पत्ति मरेर लिएर जाने होइन, होइन, मरेर जाने होइन। त्यस हुनाले एकदम सम्पत्ति कमाउनको लागि पाप कर्म नगर्नु, सहिलेसँग कमाइन्छ भने त कमाउनु, राम्रो गर्नु, गाडी पनि किन्नु, घर पनि बनाउनु, होइन, कुन राम्रोसँग कमाएर गर्नु, मरेर लिएर नजाने हुँदा पाप कर्म गरेर सम्पत्ति कमाउने, धेरै ठुल्ठुला घर बनाउने र जग्गा गर्ने नगर्नु, पुण्य काम गर्नु, परिश्रम गरेर कमाउनु। धर्म पुण्य गर्ने मान्छे, राम्रो कर्म गर्ने मान्छे राम्रो ठाउँमा जाने र नराम्रो कर्म गर्ने मान्छे नराम्रो ठाउँमा जन्म भएर दुःख पाउने, पशु भएर जन्मने, नरकमा जाने हुँदाखेरि दुःख पाउने हुँदाखेरिमा आफ्नो कर्मले नै सुखी र दुःखी बनाउने हुँदाखेरिमा पुण्य कर्म गरेर राम्रो काम गरेर मर्ने बेला पनि सुखसँग मर्न सक्नुहोस् र सबैको जीवन सुख्नुहोस्। र मृत्युले के गरेको छ, हामीलाई जहिले पनि पछि लगाइरहेको छ। सिकारीले पछि लाए जस्तै, सिकारीले एउटा जनावरको पछि लाएर हतियार लिएर पछि लाएर जङ्गलमा घुमे जस्तै मृत्यु पनि हामीलाई पछि लाएर हिँडिरहेको छ। जति बेला मौका पार्छ त्यति बेला ट्याप्प टिपेर लिएर जान्छ, जति बेला हाम्रो आयु सिद्धिन्छ त्यति बेला टिपेर लिएर जान्छ। हाम्रो यति बेला मरिन्छ भन्ने छैन। र त्यस हुनाले हाम्रा यी जीवन अनिश्चित अति नै छ। भन्दा धनी मान्छेहरू पनि मरेर गए, किन अरबपति पनि मरेर गए, राजा पनि मरेर गए, सम्पन्न मान पनि मरेर गए। कति सुख, कति धनी मान्छे, कति ठुल्ठुला ऐस आराम गर्ने मान्छे, राजाहरू, बादशाहहरू, कत्रा घर बनाउने मान्छेहरू पनि त्यो घरहरू छोडेर गए, मृत्यु भएर गए। कहाँ गए कहाँ गए थाहा छैन। तिनीहरूको घर एउटा भूत बस्ने जस्तो भएछ, बङ्गाला जस्तो भएको छ, घरमा अहिले कोही छैन। त्यो घरले न उनीहरूलाई मरेपछि साथ दिएको छ, न त्यो ठाउँमा गएर त्यो घर पाएका छन्, होइन। यदि पुण्य गरेका रहेछन् भने मात्रै बस्ने ठाउँ मिलेको छ, नत्र भने नरकमा गएर दुःख पाउनु परेको छ। र ठुल्ठुला महात्मा पनि एक दिन मर्छन्, बुद्ध जस्ता भगवान्ले पनि एक दिन चाहिँ नि के गर्नुपर्छ, जीवन छोड्नुपर्छ। कसैको यहाँ बस्नु छैन, जन्मेर कसैलाई पनि जीवनभरि यहाँ बस्नु छैन, कसैलाई पनि यहाँ जीवनभरि बाँच्नु छैन र आफ्नो कर्मपछि एक दिन जानुपर्छ, हो कि होइन? यो बाँच्नु कोही सबै कोही सक्छ त? सक्दैन। कि सक्छ? सक्दैन। कोही सधैँभरि बाँचेको देखेको छ? छैन। मृत्यु यति बेला नि हुन्छ भन्ने थाहा छ? छैन। र कोही धनी भए पनि, राजा भए पनि, मन्त्री भए पनि, अमिर भए पनि, सबै सम्पत्तिवान भए तापनि त्यो एक दिन त्यो सबै छोडेर जान्छ, त्यो उसका साथमा जाँदैन, होइन। भगवान् बुद्ध भएर पनि, भगवान् पनि एक दिन बुद्ध पनि ऋद्धिवान सिद्धिवान त्यत्रा ज्ञानी भएर सबैलाई उपदेश गरेर पनि उहाँ पनि एक दिन जानुभएको थियो। र हामी जस्ता मान्छेको त के कुरा गर्ने, होइन। राजा त्यत्र अमिर, त्यत्र चाहिँ करोडपति, त्यत्र चाहिँ हिरामोती भएका सम्पन्नवान मान्छे पनि आफ्नो सम्पत्ति हिरामोती ज्ञानीहरू पनि सारा सम्पत्तिहरू छोडेर जानु पर्यो भनेपछि हामी त एक दिन जानै नै पर्छ। हाम्रो त केही गिन्ती नै छैन यो संसारमा, छ त? छैन। त्यस हुनाले पनि जीवनलाई के गर्ने, अनिश्चित छ भनेर जहिले पनि के गर्ने, एक दिन मर्छु भनेर मरण स्मृति, म मर्छु है, जहिले पनि मर्न सक्छु भनेर मनमा लिइराख्नु, म मर्छु है, आज पनि मर्न सक्छु भनेपछि मान्छेले आज पाप कर्म गर्छ त? गर्छ। मर्छु भनेपछि पाप कर्म गर्छ त? आजै मर्न सक्छु भनेपछि चोरी गर्छ त? आजै मर्न सक्छु भने ढाँट्छ त? आजै मर्न सक्छु भनेपछि झुटो बोल्छ त? बोल्दैन। झुटो किन बोल्छ?
म त मर्दैन, अरू त मरे, म त कहाँ मर्छु र, मलाई त यो सम्पत्ति चाहिन्छ, छोराछोरी चाहिन्छ, जम्मै जुटाउने हो, ऐसआराम गर्ने हो, सात पुस्तासम्म जम्मा गर्नुपर्छ, सम्पत्ति जम्मा नगरेर कहाँ हुन्छ, म त यस्तै रहन्छु, मेरो मृत्यु कहाँ हुन्छ, म अहिले चाहिँ मर्ने कुरै छैन, अरू पो मर्छन् भन्छ, पैसा कमाउँछ, घर बनाउँछ, सम्पत्ति जुटाउँछ, अनि उसको मर्ने कुरा थाहा नै हुँदैन। त्यस्तो जुटाउँदा जुटाउँदै पाप कर्म गर्दा गर्दै मन राम्रो नहुँदा हुँदै मर्छ। मरेपछि त्यो सम्पत्ति जान्छ त? जाँदैन, जम्मै छोडेर जान्छ। यस्तै गरी संसारमा मान्छे आउँछ, म मर्दिनँ भन्छ, सम्पत्ति जुटाउँछ, मेरो काल आएको छैन भन्छ, मेरो चाहिँ छोराछोरीलाई भन्छ, मेरो परिवारलाई भन्छ, मेरो ठुलो सम्पत्ति भएपछि राम्रो हुन्छ, मलाई इज्जत गर्छन् भन्छ, भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै भनेका दिनै अर्को दिन मर्छ, हो कि? त्यस हुनाले के सम्झाउन पर्यो, के सम्झाउनु पर्यो तपाईँहरूले? म आजै पनि मर्न सक्छु, भोलि पनि मर्न सक्छु। मैले नराम्रो काम गरेँ भने त्यो नराम्रो कर्म मसँग सँगै जान्छ र मैले अब नराम्रो कर्म गर्दिनँ, परिश्रम गरेर खान्छु, सबैलाई सुख हुने, राम्रो हुने, कल्याण हुने काम मात्रै गर्छु। यो मानव जीवन पाएको अति नै मूल्यवान हो। यो जीवन फेरि पाउनलाई धेरै गाह्रो छ भनेर भगवान् बुद्धहरूले भन्नुहुन्छ। मानिसको जीवन के छ भनेर भन्नुहुन्छ भगवान् बुद्धले? दुर्लभ छ। मानिसको जीवन के छ? दुर्लभ छ। दुर्लभ भनेको के हो? अति नै कठिनसँग प्राप्त हुने हो कि होइन? मानिसको जीवन के छ? दुर्लभ छ। यो सजिलै प्राप्त हुन सक्दैन। मान्छे मरेपछि मान्छे नै हुन्छु भन्ने छ? छ? मान्छे मरेपछि यस्तै मान्छे हुन्छ? हुँदैन। मान्छे मरेपछि मान्छे नै हुन्छु, यस्तै राम्रो हुन्छु, यस्तै सम्पन्न हुन्छु, यस्तै धनी हुन्छु, यस्तै परिवार हुन्छन् भन्ने छ? छैन, होइन? त्यस हुनाले मान्छेको के हुन्छ भने धेरै कल्पसम्म, धेरै कालसम्म पशु भएर नरकमा परेर मात्रै दुःख पाएर बल्ल मान्छे हुन्छ। करोडौँ वर्ष नरकमा बसेर पशु भएर धेरै कर्म भोग गरेर 84 योनिमा 84 किसिमका पशुहरूका जन्म भएर घुमेर धेरै दुःख पाएर, धेरै कष्ट पाएर, होइन, नरकमा बसेर पीडा सहेर पशु भएर अर्काले काटेर पशु भएर अर्काका सवारीमा हिँडेर घोडा भएर गोरु भएर जोतिएर पशु भएर काटिएर दुःख पाएर धेरै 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 कल्पपछि पुण्य रहेछ भने बल्ल मान्छे भएर आउँछ। यदि पाप गरेको रहेछ भने फेरि पशु हुन्छ। पशु भएपछि कति कति जन्म कति कल्पसम्म के हुन्छ? पशु नै भएर दुःख पाउँछ। त्यस हुनाले मानिस भएर आएपछि पनि पशुले जस्तो भयो, बुझेन भने, धर्म कर्म गरेन भने, पाप गर्यो भने के हुन्छ? त्यसको जीवन दुर्भाग्य भयो कि भएन? मान्छे भएर पनि बुझेन, राम्रो काम गरेन, ज्ञान प्राप्त भयो भने त्यो पशु जस्तै भयो भने के हुन्छ? त्यसको जीवन राम्रो भयो त? त्यसको दुर्भाग्य हो कि भाग्य हो? दुर्भाग्य भयो कि भएन? मान्छेको जीवन बारेमा त्यो अभागी रहेछ, त्यसको खोरोमा रहन्छ, केही ज्ञान प्राप्त गर्ने बुद्धि नै रहन्छ, राम्रो काम गर्न जानेकै रहन्छ भने त्यो दुर्भाग्य हो। त्यसको चाहिँ नि भाग्य नभएको खोरो फुटेको भन्छ नि, त्यो खोरो फुटेको हो। अब त्यसले मान्छेको जीवनै पाउँदैन। अब त्यहाँदेखि कति कल्पसम्म त त्यो रोएर बस्छ। त्यस हुनाले मान्छेको जीवन पाएका बेलामा राम्रो काम गरेर, पुण्य काम गरेर, अर्कालाई सुख दिने काम गरेर फेरि पनि मान्छे भएर सुखी हुन पाऊँ भनेर प्रार्थना गर्नुपर्छ, राम्रो काम गरेर, होइन? त्यसपछि मान्छे भएपछि बल्ल ज्ञान प्राप्त हुन्छ। ज्ञान प्राप्त भएपछि मुक्तिको कुरा पनि, होइन, यो संसारको दुःखबाट छुट्ने कुरा पनि बल्ल जानिन्छ र बुझिन्छ र के हुन्छ? मुक्त पनि यो दुःख संसारको सबै दुःखबाट, जन्म मरणबाट के हुन्छ? छुटकारा पनि पाउँछ भनेर भगवान्ले भन्नुभएको छ। त्यस हुनाले मनुष्य जन्म के छ? सजिलै पाइन्छ? पाइन्छै पाइन्न?
पाइन्न।
पाइन्न। सुनेको छ कि छैन? दुर्लभ छ। मानिसको जीवन पाएमा यसलाई दुरुपयोग गर्न हुँदैन। पशु जस्तो बनेर लाई खाए कि के अरे लाई छाड कि खाइ छाड मर्ने बेलामा लम्पसार मलाई के मतलब, खाने जीवन हो भर्खरको होइन, जवानी छ, म ऐस आराम गर्छु, खान्छु हिँड्छु, चोरेर पनि खान्छु, झाँटेर पनि खान्छु, जीवन त हो, मरेपछि के हुन्छ कसैलाई थाहा छैन भनेर कोही कोही हिँड्दै हिँड्दैन होइन।
हिँड्छन्।
त्यस्तोको जीवन पशु जस्तो हो, पशुले जस्तै त हो, पशुले जान्दैन, खान मात्रै जानेको छ, झगडा गर्न मात्रै जानेको छ, लड्न मात्रै जानेको छ। मान्छे भएर पनि पशु जस्तै भयो भने के भयो? मान्छेको चाहिँ राम्रो भयो? राम्रो भयो कि नराम्रो भयो?
नराम्रो।
त्यो पशु नै हो। त्यो दुईवटा खुट्टा भएको, आँखा भएको, हात भएको पशु, पुच्छर छैन तर पशु भयो नि त, हो कि होइन? त्यसलाई सिङ पुच्छर नभएको पशु भन्छ नि। सिङ पुच्छर नभएको पशु को हो? मान्छेको बुद्धि भएन भने सिङ पुच्छर नभएको पशु हो कि हो कि? सिङ पुच्छर त छैन तर पशु हो। पशुभन्दा अरू जानेकै छैन, खाना बनाएको छ, झगडा गर्न
के भएर के लेडा भनेको? लेडा भने त्यही भएर त बुद्धि नभएर।
बुद्धि छैन, बुद्धि छैन। तर चाहिँ के छ भने अब मान्छे जस्तै छ नि त, केही ज्ञान त छैन नि। अब त्यसमा एकदम ज्ञानी हुनुपर्छ के। ज्ञानी भएपछि के हुन्छ भने त्यसको बुद्धि आउँछ र मानिस भयो भने त्यो मानिस जीवन सफल भयो, त्यो अब त्यो अगाडि बढ्यो। उनीहरूले भगवान् बुद्धले के भन्छ, मानिसको जीवन दुर्लभ छ र त्यसलाई सफल पार र मान्छे मृत्यु हुन्छ है भनेर चाहिँ होसियार हौ होइन। एकपटक मरिन्छ होइन। कहिले मरिन्छ थाहा छ तपाईँहरूलाई? थाहा छ कसैलाई यहाँ बसेका मान्छेलाई कहिले मरिन्छ भन्ने थाहा छ?
थाहा हुँदैन भन्ने।
आज भोलि त मरिन्न होइन कि थाहा छ? आज पनि मरिन सक्छ थाहा छ? आज पनि मरिन सक्छ, के थाहा छ? कोही मान्छे हिँड्दा हिँड्दै त गाडीमा चढेर मरेको छ होइन। त्यो हिजोदेखिको मान्छे आज मरेको छ, केही निश्चित छ त? केही चाहिँ थाहा छैन। त्यस हुनाले के विचार गर्नु पर्यो? म मर्छु, मरेपछि मैले चाहिँ पाप गरेँ भने, पाप लिएर गएँ भने मरेपछि दुःख पाउँछु। त्यस हुनाले मैले बाँचुन्जेल राम्रो काम गर्नु पर्यो, अर्कालाई दुःख दिनु भएन, कसैलाई चाहिँ नि बोलीले पनि नराम्रो गर्नु भएन, चोर्नु भएन, ढाँट्नु भएन, सताउनु भएन, परिश्रम गरेर खानु पऱ्यो, सबैलाई दान दिएर उपकार गर्नु पऱ्यो, सबैको राम्रो हुने काम मात्रै गर्छु भनेर मनले चिताएर गर्नु पऱ्यो। यस्तो गर्न सकिन्छ कि सकिन्न? सकिन्छ नि चाहे पनि होइन। नचोरिकन पनि त बाँच्न सकिन्छ, नढाँटिकन पनि त बाँच्न सकिन्छ, अर्कालाई दुःख नदिइकन पनि त बाँच्न सकिन्छ कि सकिन्न? बाँच्नलाई अर्कालाई दुःख दिनै पर्छ, चोरी गर्नै पर्छ, ढाँट्नै पर्छ? पर्दैन कि पर्छ? पर्दैन। त्यही भएर अर्कालाई दुःख नदिइकन, चोरी नगरिकन, नढाँटिकन सहिलैसँग आफ्नो पनि राम्रो गर्ने, अर्कालाई पनि राम्रो गर्ने काम गर्नुपर्छ भनेर भगवान्ले भन्नुभयो। त्यस हुनाले राजा, बादशाह, मन्त्री, अमिर, धनी सबै मरेर गए, भगवान् बुद्ध पनि मरेर जानुभयो र हाम्रो पनि यस्तै एक दिन मर्नुपर्छ भनेर सम्झाउन, म सम्झाउन आएको तपाईँहरूलाई। हेर है, तपाईँको घरको मान्छे मऱ्यो, तपाईँहरूको पनि जीवन एकपटक मर्नुपर्छ, अनिश्चित छ है, तपाईँ होसियार हुनुहोस् भनेर आएको हो कि। अब यहाँ के छ भने मान्छेको जीवन कस्तो छ त भनेर भन्दाखेरिमा कर्कलाको पानी जस्तो अरे। गाउँमा भन्छ नि, के गीत पनि गाउँछ नि, कर्कलाको पानी जस्तो मेरो जीवनबाट, हो कि होइन? कि होइन? कर्कलाको पानी के हुन्छ? बिहान देख्यो टल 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 त्यो मोती जस्तो हुन्छ नि, एकछिनपछि जाँदाखेरि के हुन्छ? कहाँ हरायो कहाँ हरायो छ त, दिउँसो हुन्छ त्यो दिन, अर्को दिन हुन्छ, त्यो मोती जस्तो टल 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 गर्ने। त्यस हुनाले मान्छेको जीवन के भने कर्कलाको पानी जस्तो, त्यो टल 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 गरिरहेको अर्को दिन छैन, आज दिएको मान्छे अर्को दिन छैन, हो कि? के मान्छेको जीवन त्यस हुनाले कस्तो छ? कर्कलाको पानी जस्तो हो कि होइन? गीत गाउँछ नि तपाईँहरूले, कर्कलाको पानी जस्तो हो कि होइन? गाउँमा त्यो गीत मात्रै गाएको छ, त्यो थाहा चाहिँ छैन, मनमा आएको छैन के भनेको के भनेको, गीत त गाए तर हेरै मेरो जीवन कर्कलाको पानी जस्तो छ, दुबोमा टुप्पामा भएको शीत जस्तो छ। शीत चाहिँ नि दुबाका टुप्पामा आउँदाखेरि तल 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 मोती जस्तो टल्काउँछ, टल्काउने मोती जस्तो बिहान तल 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 एकछिनपछि हुन्छ त, त्यो दुबामा टुप्पामा भएको पानी जस्तो, बिजुली चम्के जस्तो, बिजुली झड्याङ गरेर चम्कन्छ नि, एकछिनपछि हराउँछ, त्यस्तै होइन? यो जीवन अचम्मको पानीको बुलबुला जस्तो अरे। पानी के हुन्छ? आउँछ, बग्छ, बग्दै आउँदाखेरिमा घरर तल झर्ने यता तल फोका उठ्छ नि, एकछिनपछि हुन्छ हुन्न, पानीका फोका जस्तो, फोका उठ्याएछ हराएछ, फोका उठ्याएछ हराएछ, फोका उठ्याएछ, पानीको फोका जस्तो। एकछिनपछि देख्यो मान्छे केही हुँदैन, कहाँ जान्छ कहाँ जान्छ, फोका फोका फुटे जस्तो, मुटु बन्द भयो, मरिहाल्यो।
पानीका फोका जस्तो हो कि होइन?
हजुर हो।
कोही भरोसा भएको हो त यो जीवन?
छैन।
त्यो कर्कलाको पानीको भरोसा छ?
छैन।
पानीका फोकाको भरोसा छ? फेरि अर्को दिन यस्ता फोकाहरू हेर्छ भनेर देखिन्छ?
भएन।
फोका उठ्यो, फोका उठ्यो, फोका उठ्यो। यस्तो अचम्म अचम्मको जीवन, यस्तो अनौठाको जीवनलाई पनि अब म मर्दिनँ, म अमर छु, म राम्रो छु, मलाई केही हुन्न भनेर भन्यो भने त्यो मान्छे मूर्ख हो कि विद्वान हो?
मूर्ख हो।
मूर्ख हो।
मूर्खै हो त्यो। यस्तो जानेर पनि आफ्ना मान्छेहरू नदीमा लिएर गएछ, मरेका मान्छेलाई जलाएर आएछ, छोरो मर्छ जलाउँछ, छोरी मर्छ जलाउँछ, श्रीमान मर्छ जलाउँछ, बाउ मर्छ जलाएर आउँछ, अनि खरानी हुन्छ। ओहो मरेपछि त केही पनि लाँदो रहन्छ, अब सबै खरानी भएर गयो, अब कहाँ गयो कहाँ थाहा छैन, मैले त यस्तो काम गर्दिनँ भनेर त्यहाँबाट आउँछ। घर आएपछि फेरि त्यस्तै गर्न थाल्छ, त्यही ढाँट्न थाल्छ, दुःख दिन थाल्छ, गाली गर्न थाल्छ, कराउन थाल्छ, लड्न थाल्छ, मुद्दा गर्न थाल्छ। यति एक बित्ता जमिन कसैले ल्यायो भने मुद्दा गरेर 10 वर्षसम्म लड्छ, त्यसलाई मारेरै छोड्छ। आखिर मरेपछि जग्गा जमिन कसैको केही पनि छैन। कति मान्छे आए, कति सम्पत्ति बनाए, कति जग्गा बनाए, कति लाल पूर्जा बनाए, कसैको छ? छैन। आउँछ जान्छ सिद्धिहाल्छ, आउँछ जान्छ सिद्धिहाल्छ। यो घर अब कति पुस्तासम्म चल्ने हो, कतिले आफ्नो भन्छ, फेरि उसको पूजा सिद्धिन्छ, अर्का नाउँ भन्छ, अर्का नाउँ भन्छ। संसारमा जग्गा जमिन त्यस्तै, कसैको केही आफ्नो छ यहाँ? छैन। तर म मर्दिनँ, मलाई चाहिन्छ, मेरो यो भन्छ, लड्छ, झगडा गर्छ। कसैले त थोरै रुपियाँका नाउँमा कसैलाई मारेर पनि लुट्छ नि त, काटेर लुट्छ होइन, त्यस्तो पनि गर्छ। किन त्यस्तो बुद्धि नभएर म मर्दिनँ, मलाई यस्तै होला, म मरेपछि नर्कमा जान पर्दैन, मैले चाहिँ केही पनि हुन्न मलाई भनेर नजानेर चाहिँ त्यस्तो गरेको होला, हो कि जानेर गरेको? त्यस्तो गर्नेलाई के भन्छ? मूर्ख भन्छ।
मूर्ख।
त्यस्तो ढाँट्ने, चोर्ने, नराम्रो काम गर्ने, पाप कर्म गर्नेलाई के भन्छ? मूर्ख हो त्यो, त्यसले जानेन, मूर्ख हो।
हाम्रो अहिलेको नेताहरू मूर्ख हो, भ्रष्टाचारीवाला नेताहरू।
मूर्ख भ्रष्टाचारी मूर्ख। तिनलाई सम्पत्ति उहाँलाई विदेशमा राखिदिएको छ, ब्याङ्कमा राखेको छ, त्यो सम्पत्ति चाहिँ नि खान पाउँदैन। अब सुगर भएको छ, मिठो पनि खान हुँदैन, ब्लड प्रेसर भएको छ राम्रो न, औषधि खाएर बसेको छ, ब्याङ्कमा पैसा राखेको छ, अमेरिकालाई राखेको छ, त्यो पैसाले
प्रचण्डले स्विस ब्याङ्कमा राखेको छ अरे।
डाहा भएको छ, छटपटी भएको छ, कहिले मलाई पक्रिने र जेलमा हाल्ने हो, थुन्ने हो भनेको छ, रातभरि सुत्न भएको छैन।
हजुर।
अब त्यो चाहिँ नि विदेशमा राखेको पैसा पनि दिँदैन उसलाई, सरकारले लिइदिन्छ, विदेशको सरकारले। ब्याङ्कमा धेरै भयो भने ब्याङ्कमा सरकारले लिइदिन्छ। अनि चाहिँ नि छटपटी भएको छ, डाहा भएको छ, अब चाहिँ नि त्यो खाना पनि छैन, त्यो बाँझ जन्मे सुख छैन, मरेपछि पनि सुख हुन्न। त्यस्तो के काम छ त्यस्तो?
छैन।
छैन।
त्यसलाई त्यस्तो मूर्खले त्यो मलाई चाहिन्छ, मैले कमाउँछ, मेरा छोराछोरीलाई चाहिन्छ, मेरो जम्मा गर्छ जम्मा गर्छ, त्यो चाहिए पनि छोराछोरीले पनि पायो भने त्यसलाई रक्सी खाएर जुवा खेलेर उडाउँछ। त्यो त्यहाँ पाएको पैसा छोराछोरीले पनि त्यस्तै गरेर उडाउँछ नि। त्यो कमाइ गर्दैन, पुरुषार्थ गर्दैन, राम्रो गर्दैन, छोराछोरी पनि बिग्रन्छ। र त्यस्तो पैसा कमाएर या सम्पत्ति जम्मा गरेर नराम्रो कर्म गरेर कहिले पनि नकमाउनु होइन। सिकाउने ज्ञान गर, राम्रो काम गर, राम्रो बुद्धि गर, सिप सिक, केही कमाएर खाने बुद्धि गर भनेपछि बल्ल राम्रो भयो होइन, मिहिनेत गरेर कमाउँछ। अब अथाह धन सम्पत्ति जम्मा हुन्छ छोरा, अब तिन पुस्तासम्म खाना नकमाई काम नगरिकन खाने गराइन्छ, अनि जम्मै चोर हुन्छ, बदमास हुन्छ, फटा हुन्छ होइन, कोही पनि राम्रो हुँदैन। त्यो कुलकै बदनाम भयो कि भएन? हो, त्यहाँदेखि त्यस्तो कर्म गरेर त्यसरी कमाएर राख्नु फेरि के छ भने नराम्रो हुन्छ। त्यसमा हामी गृहस्थी किसानहरूले कति मिहिनेत गरेर खान्छ र हामीलाई डर छ त? छैन नि त। हामीलाई चाहिँ कसैलाई दिएका छौँ, दान दिएका छौँ, कसैको उपकार गरेर हामीलाई कसैले आएर पिट्छ त? कसैलाई आएर बाँच्छ? खै अक्चुलो काम गरिरहेको छ किन बाँच्छ? रातभरि सुत्छ, काम गरिरहेको छ, खाएको छ, बस्छ, कति आनन्द छ। नेतालाई आनन्द छ?
छैन।
रातभरि सुत्दैन, बौला जस्तो भएको छ होइन। अब चाहिँ नि कहिले के यो नेता चोरी गरेको छ भनेर भन्छ, कहिले त्यो सुन राखेको भन्छ, कहिले विदेशमा ब्याङ्क राखेको पैसा राखेको भन्छ, लुकाउँदाखेरि थाहा पाउँछ। अनि के गर्ने होइन? फैजान कहाँ लगेर लुकाउनु? जमिनभित्र गाडी पनि हराउँछ, ब्याङ्कमा राखेको थाहा पाउँछ, कहाँ लगेर राख्ने अब? त्यस हुनाले त्यस्तो पैसा कमाएर त्यस्तै राखेर त्यस्तो अनैतिक कर्म गरेर कसैलाई कल्याण छ त? छैन। त्यस हुनाले हामीले परिश्रम गरेर खाउँ र राम्रो गरौँ, सबैलाई कल्याण गरौँ, पढाउँ, शिल्प विद्या सिकाउँ, ज्ञानी बनाउँ, सबैलाई परिश्रम गरेर सिकाउँ आफ्नो छोराछोरीलाई। त्यसो हुँदाखेरि हाम्रो पनि कल्याण छ, अरूको पनि कल्याण छ। छोराछोरीले मिहिनेत गरेर खान सिक्यो भने र उनीहरूले आफ्नो कमाइ राम्रोसँग अरूलाई दुःख नदिइकन गरेर खान सक्यो भने उनीहरू पनि ज्ञानी हुन्छ।
उनीहरू पनि राम्रो हुन्छ, हाम्रो कुलको चाहिँ के हुन्छ, उद्धार हुन्छ। कसैले भ्रष्टाचारी हो, चोरी गर्ने हो, बदमासीको छोरा हो भनेर भन्दैन, होइन। त्यहाँदेखि हामीले कल्याण गर्नको लागि हामीले राम्रोसँग जीवनयापन गर्ने र हामीले गरेको कर्मले अरूले पनि त्यस्तै सिक, होइन, मिहिनेत गरेर खान सिक, अरूलाई दान दिन सिक, अरूको उपकार गर्न सिक, होइन, कसैलाई पनि झुट बोल्ने, चुक्की लाउने, दुःख दिने गर्न नसिक भन्यो भने हामीले त्यस्तो कर्म गर्न सिकायौँ भने उनीहरू पनि त्यस्तै सिक्छ। भोलि बिहान हाम्रा सन्तान त्यस्तै हुन्छन्, होइन। मिहिनेत गरेर खान सिक्छ, हाम्रो समाजमा के हुन्छ, राम्रो हुन्छ। र यस्तै संस्कारहरू, यस्तै कर्महरू गरेर हामीले सिकाउनुपर्छ हाम्रो जीवन सफल बनाउनको लागि, हाम्रो राम्रो गर्नुको लागि। हेर है, एक दिन मरिन्छ है, ख्याल गर है, त्यस्तो धेरै ठुलो पाप गरेर नकमाऊ है भनेर पनि सचेत पनि गराउनुपर्छ, होइन। सबै कुराहरू ज्ञान, पापले नराम्रो हुन्छ, पुण्यले राम्रो हुन्छ भनेर सिकाउनु पर्यो, कर्म गर्न सिकाउनु पर्यो, मिहिनेत गर्न सिकाउनु पर्यो, ज्ञानका कुरा सिकाउनु पर्यो। यसरी सिकाउँदै सिकाउँदै गयो भने हामीले के हुन्छ, हाम्रा सन्तान राम्रा हुन्छन्, हाम्रा सन्तान ज्ञानी हुन्छन्, हाम्रा सन्तान बुद्धिमान हुन्छन्, मिहिनेत गरेर खान सिक्छन्, ज्ञान बुद्धि लगाएर परिश्रम गरेर चल्न सिक्छन्, होइन। र हामीले हाम्रा सन्तान सिकाएको राम्रो गर्नको लागि सबभन्दा पहिले हामी ज्ञानी हुनुपर्छ, पर्छ कि पर्दैन?
पर्छ।
बाउ रक्सी खान्छ भने छोराले के गर्ला? रक्सी खाला। बाउ चोरी गर्न छ भने छोराले के गर्ला? चोरी गर्ला। बाउ जुवा खेल्ने छ भने छोराले के गर्ला? जुवा खेल्न सिक्ला। बाउ भ्रष्टाचारी छ भने छोराले के सिक्ला? भ्रष्टाचार गर्न सिक्ला। बाउ झुटो बोल्ने छ भने छोराले के सिक्ला? झुटो बोल्न सिक्ला। त्यस हुनाले हामीले पहिल्यै छोराछोरीलाई राम्रो बनाउनलाई हामी राम्रो हुन पर्नै पऱ्यो परेन, हो कि होइन?
हजुर।
छोरीलाई राम्रो हुनको लागि श्रीमती आमा राम्रो हुनु पऱ्यो परेन? आमाले गल्ती गर्छ भने छोरीले पनि त्यहीँ देखेर त्यस्तै त गर्ला नि त, कि गर्दैन? आमाको सिको त छोरीले गर्छ कि गर्दैन? बाउको सिको त छोराले गर्छ, हो कि होइन? हामी संस्कारी बन्नको लागि कसैले आएर सिकाइदिने या कसैले असंस्कारी बनाउने त होइन नि। हामी नै ज्ञानी भएर, हामी नै राम्रो भएर, हामीले नै व्यवहार राम्रो गरेर हाम्रो सन्तानलाई सिकाउने हो। हाम्रो सन्तानले हामीबाट राम्रा कुरा सिक्यो भने, त्यही कुरा गर्न लाग्यो भने पछि उनीहरू पनि राम्रा हुन्छन् र हाम्रो कुल राम्रो हुन्छ, घराना राम्रो हुन्छ, हाम्रो इज्जत बढ्छ, हो कि होइन? त्यो हुनाले संस्कारित बन्नुको लागि कहाँबाट सुरु गर्नुपर्ने रहेछ? घरबाट। आफैले के गर्नुपर्ने रहेछ? आफैले सिकाउनु पर्ने रहेछ। सबभन्दा पहिले आफै ज्ञानी हुनु पऱ्यो कि परेन? छोरीलाई राम्रो गराउनको लागि आमा ज्ञानी हुनु पऱ्यो कि परेन? आमा ज्ञानी हुनु पर्यो, आमाले राम्रो कुरा सिकाउनु पर्यो, आमाले राम्रो व्यवहार गर्नु पर्यो। छोरीलाई ज्ञानी बनाउनलाई छोरी राम्रो ठाउँमा जाओस्, घर राम्रो गरोस्, सबै उन्नति गरोस् भनेर आमाले पनि त्यस्तै किसिमको व्यवहार गरेर देखाएर सिकाउनु पर्यो। छोराछोरीको उन्नति भनेर के गर्नु पर्यो? बाबुले पनि त्यस्तै किसिमको कुराहरू सिकाउनु पर्यो। घर बनाउनको लागि अर्को आएर बनाइदिने हो त होइन।
होइन।
उन्नति गर्नको लागि अर्काले आएर उन्नति गर्ने हो त आफू आफ्नो होइन, आफैले गर्ने हो। र आफ्नो व्यवहार राम्रो भएन, आफ्नो बानी राम्रो भएन भने आफै आफै बिग्रन्छौँ। कसैले हामीलाई बिगार्न आउने हो त होइन। आफ्नो बानी, आफ्नो काम, आफ्नो बुद्धि नै छैन, अर्कालाई दोष लाउँछ कहाँ हुन्छ त? हुँदैन। आफूले ज्ञानी भएर आफ्नो व्यवहार राम्रो गरेर आफ्नो चाहिँ सुधार गऱ्यो भने हाम्रा सन्तान सुध्रिन्छन् र हाम्रो समाज सुध्रिन्छ। हाम्रो समाज सुध्रिगयो भने देश सुध्रिन्छ, देश सुध्रियो भने देशका नेता पनि राम्रा हुन्छन्। हामीले राम्रा नेता पठायौँ भने राम्रा हुन्छन् नि त। हाम्रै छोराछोरीलाई हामीले नराम्रो सिकाएछौँ भने भोलि बिहान नेता बन्ने मान्छे कस्तो होला? त्यो हाम्रै छोराछोरी त्यस्तै गयो भने, त्यस्तै सिकायो भने त्यस्तै त बन्ला नेता, त्यस्तै चोरी गर्ने नेता त बन्ला, रक्सी खाने नेता त बन्ला। हामीले रक्सी खाएर छोराछोरीलाई सिकाएको छौँ कि होइन? र हामीले राम्रो मान्छे होस् देशमा, राम्रो कुरा होस् र राम्रो विकास हुनलाई सबभन्दा पहिले कहाँबाट सुरु गर्नु पर्यो? आफैबाट, आफैबाट सुरु गर्नु पर्यो। र यहाँ अब तपाईँहरूलाई यो संसारको चक्रको बारेमा सिकाएको छु। संसार कस्तो छ, विचित्रको छ कि छैन? संसारमा कोही आफ्नो छ छैन? मरेपछि कोही आफ्नो साथमा जान्छ? जाँदैन। पाप र पुण्य मात्रै साथमा जान्छ, मरेर कोही पनि साथमा छैन भनेर राम्रो कर्म गरेर होइन, श्रीमान श्रीमती पनि राम्रोसँग मिलेर बस्ने, पुण्यका काम गर्ने, एकले अर्कालाई सहयोग गर्ने, होइन। छोराले पनि बाउको कदर गर्ने र मान गर्ने, सम्मान गर्ने, बाउको आज्ञा पाल्ने, छोरालाई पनि बाउले राम्रा कुरा सिकाएर ज्ञानी बनाएर विद्वान बनाएर चरित्रवान बनाइदिने र समयमा बिहा गरिदिने, राम्रो काम गर्यो भने हाम्रो सन्तान सुध्रिन्छ र हामी समाज घर सुध्रिन्छ, हो कि होइन? यसरी हामी के भन्छ, अति नै ज्ञानी सज्जन बन्नको लागि हामीले आफ्नो घरबाट आफैबाट पहिलो सुरुवात गर्नुपर्छ भनेर यहाँहरूलाई मैले सिकाएँ। अब के छ त भन्दाखेरिमा यो संसार कस्तो छ, अब बाहिर हेर्दाखेरिमा के छ भने यो कुनै चिज पनि स्थिर छैन। अब रुखहरू बिस्तारै बढ्दै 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 बुढो हुन्छ, ढल्छ, होइन? त्यो पनि जन्मेपछि बुढो भएर मर्ने रहेछ नि त, होइन? संसारमा केही चिज छ त ठिक छैन। घर पनि यो बिस्तारै बिस्तारै बुढो हुन्छ, यो ढल्छै ढल्छ नि। संसारमा कोही ठिक छैन। मान्छे पनि जवान बाल हुन्छ, जवान हुन्छ, वृद्ध हुन्छ, जान्छ, होइन? यसै सबै अनित्य छ, संसारमा कोही पनि नित्य छैन। मेरो भनेअनुसार सबै रहोस्, मैले भनेअनुसार होस्, म पनि नमरौँ, मेरा छोरा पनि नमरौँ, मेरो श्रीमती पनि मैले भने जस्तै होस् भनेर हुन्छ त? हुँदैन। सबै परिवर्तनशील छ, होइन? र कोही आफ्नो भन्ने पनि छैन यहाँ। त्यस हुनाले सबैले आफ्नो आफ्नो कर्तव्य सम्झेर सबैलाई राम्रो गर्ने र राम्रो गऱ्यो भने मात्रै त्यो पुण्य भयो। कोही ठिक छैन, कोही नित्य छैन, कोही आफ्नो छैन, एक दिन सबै छोडेर जाने हो। सबैलाई राम्रो गरौँ, सबैलाई चाहिँ खुसी बनाऊँ, सबैले पुण्य काम गरौँ र आफ्नो आफ्नो कर्तव्य पालना गरौँ। कर्तव्य धर्म हो। घरमा बस्ने गृहस्थीले आफ्नो कर्तव्य पालना गर्नुपर्छ। राष्ट्रको नेताले देशको लागि के गर्नुपर्छ त्यो कर्तव्य पालन गर्नुपर्छ र समाजमा किसानले आफ्नो कर्तव्य पालन गर्नुपर्छ, होइन? सबैले आफ्नो आफ्नो कर्तव्य आफ्नो आफ्नो काममा जिम्मेवारी लिएर सबैले धर्म आफ्नो आफ्नो धर्म निभाउन सक्यो भने यहाँ के हुन्छ, हामी पनि सुखी हुन्छौँ, अरू पनि सुखी हुन्छ, हामी पनि उन्नति गर्न सक्छौँ र अरूको पनि उन्नति हुन सक्छ भन्ने कुरा यहाँहरूलाई सिकाएँ। यो चाहिँ नि परिवर्तनशील संसारमा कोही नित्य छैन, सबै चिज बिग्रिराखेका छन् र हामीले देखेका चिज केही पनि राम्रा छैनन् र एक दिन सबै के हुन्छ, नष्ट भएर जान्छन् र हाम्रो साथ कोही पनि छैन भनेर यसरी ज्ञान प्राप्त गरेर सबैलाई उद्धार हुने, सबैलाई कल्याण गरौँ। र अब तपाईँलाई एकैछिन यो कुरा त बुझ्यो होला नि कि बुझेन मैले भनेको? लौ बुझेन भने भन्नु है,
बुझ्यो।
कि बुझेको छैन, कि कसैले नबुझेको छ?
बुझ्यो।
कसैले बुझेको छैन भन्, हात उठाइहाल, मैले फेरि बुझाएँ।
बुझ्न सबैले।
कुरा बुझ्यो, कुरा बुझ्यो, तर मनमा कतिको आउँछ, व्यवहारमा कति आउँछ त्यो अर्कै कुरा छ। कुरा त बुझेको छ कि होइन? कुरा नबुझ्ने त भनेको छैन कि नबुझ्ने भनेको छ?
होइन, बुझ्ने हो।
बुझ्ने गरी भनेको छ। अब आमाले त पिर पऱ्यो, आमालाई त अब त्यो कुरा सोध्दै नसोधौँ, होइन? उनले त मनमा रुइरहेको छ, पिर परिरहेको छ, आफ्नो परिवार त सबै सन्तुष्ट छन्, बाबु सन्तुष्ट हुनुहुन्छ, उनलाई चाहिँ यो कुराहरू अहिले नभनौँ, अहिले शोकको बेलामा। अब आफ्नो छोराछोरी अनित्य भने पनि एकपल्ट जानुपर्छ भने पनि आफ्नो छोराछोरी आफ्ना परिवार गुमाउँदाखेरि जसलाई पनि चिन्ता हुन्छ। त्यो चिन्ताको चाहिँ घडीमा यी कुराहरू सबै अनित्य छ संसारमा, एकपल्ट म पनि मर्छु भनेर सबैले मन बुझाउने कुरा, दुःख चाहिँ नि हटाउने कुरा मात्रै हो, होइन? सबैको शोक सन्तप्य परिवारलाई यहाँ शोक सन्तप्यबाट कसरी यो शोक शान्त गर्ने र यो संसारको अनित्यको दुःखको बारेमा कसरी बुझाउने भनेरै म आएको। र दुःख छ, हामी सन्तप्त छौँ र हाम्रा परिवारहरू एकपल्ट छोड्नुपर्छ र मेरो आफ्नो छोरा पनि गुमाइरहेको कुरा छ यहाँ आमाले बाउले र जवान छोरालाई, सानो बच्चा छ काखमा। यी सब कुराहरू धेरै दुःखका कुराहरू हुन्छन् र यो संसारमा आएपछि दुःख हुन्छ, यो दुःख हुन्छ र दुःखबाट कोही पनि पार पाउँदैन।
दुःख
राजालाई पनि दुःख छ, धनीलाई पनि दुःख छ, गरिबलाई पनि दुःख छ, होइन? र यो दुःख संसारको चक्रमा परेपछि सुख हुँदैन। यो दुःखलाई बुझेर र मरेपछि आफूले केही राम्रो कुरा लिएर जाने हो। संसारमा बाँच्ने दुःख छ र राम्रो दुःखबाट पनि सहेर पनि राम्रो कुरा गरेर हामी यो संसारको चक्रबाट पार हुन सकौँ र संसारको दुःखबाट फेरि पार हुन सकौँ र हामीलाई यस्तो दुःखमय संसारमा पटक पटक जन्मेर बुढो हुने, रोग हुने, यो संसारमा अनेक किसिमको दुःख सहन पर्ने व्यथाबाट पनि हामी मुक्त हुन सकौँ र तपाईँहरू सबै मुक्त हुन सक्नुहोस् र सबैको कल्याण हुन सकोस् भन्ने कामना पनि गर्न चाहन्छु। सबैलाई तीन पटक सबैले साधु भनेर चिच्याउनुहोस्।
साधु साधु साधु।
साधु। अब अलिकति तपाईँहरूले सुन्ने मौका छ र मन थिर छ। कति बज्यो?
अब 11 बज्नु लाग्यो।
अब अलि छ,
जलधारा छ।
5 5 5 5 5 मिनटसम्म। अब 5 मिनट पनि तपाईँहरूलाई मैले के गर्छु भने एउटा कथा सुनाउनु पऱ्यो। एउटा के थियो भने बनारसमा धर्मदत्त नाम गरेका राजाले शासन गर्नुहुन्थ्यो बनारसमा।
हुन्छ हजुर।
कहाँ? बनारस भन्ने सहरमा। को राजा थियो? धर्मदत्त नाम गरेका राजाले शासन गर्थे। कसले गर्थ्यो शासन? धर्मदत्त। कसले? धर्मदत्त नाम गरेका राजाले शासन गर्थे बनारसमा। र त्यति बेला एउटा ब्राह्मण कुलमा एक परिवार थिए। को थियो? ब्राह्मण कुलमा एउटा गाउँमा के थिए? परिवार थियो। ती ब्राह्मणले बनारसमा बस्ने ब्राह्मणले के गर्थे भने आफ्ना परिवारहरू अति नै ज्ञानी भएर के भने कसैलाई दुःख नदिएर परिश्रम गरेर कमाएर आफ्ना परिवारहरू पालेका थिए, होइन? त्यो ब्राह्मणले के गरेका थिए? आफूलाई दुःख गरेर भए पनि आफ्ना परिवारहरूलाई पालेका थिए। कोही नराम्रो कर्म गर्दैनथे, पुण्यको काम गर्थे। के गर्थे? अरूलाई दान दिने, अरूलाई कल्याण गर्ने, अरूको भलाइ गर्ने, अरूको राम्रो हुने काम गर्थे, होइन? ती ब्राह्मणले के गर्थे? सबैलाई राम्रो हुने काम गरेका थिए। सुन्नुहुन्छ? अब ती ब्राह्मणले राम्रो हुने काम गरेका हुनाले सबैले ब्राह्मणलाई राम्रो मान्थे। अब कोही आउँदैछ भन्नुहोस्। अब ती पुण्यका काम गर्ने मान्छेलाई सबैले राम्रो मान्छ नि। कसैलाई पनि दुःख नदिने, दान गर्ने, अरूलाई दुःख परेको बेला सहयोग गर्ने मान्छेलाई राम्रो मान्छे मान्दैन गाउँमा, मान्छ।
मान्छे
तिनले पनि त्यस्तै कसैलाई दुःख नदिने, सबैलाई सहयोग गर्ने, राम्रो गर्ने गरेका थिए। उनी अति नै पुण्यवान थिए। सबैलाई पुण्य गर्नुपर्छ, राम्रो गर्नुपर्छ, एकपल्ट मरिन्छ है केटाकेटी हो, मरिन्छ भनेर पनि सबैले सम्झ है, नराम्रो काम नगर, मरेपछि नराम्रो कर्म गऱ्यो भने नराम्रो ठाउँमा जानुपर्छ, नरकमा जानुपर्छ, दुःख पाइन्छ। त्यसैले कसैलाई दुःख नदेऊ, पाप गर नगर, दान गर, सबैलाई राम्रो गर। हामीले सबैलाई राम्रो गरेर यो जीवनमा कसैलाई दुःख नदिएर मर्नुपर्छ है भनेर भनेको हुनाले सबैले के गर्थे? राम्रो काम गर्थे, चोरी गर्दैनथे, ढाँट्दैनथे, कसैलाई दुःख दिँदैनथे, झुट कुरा गर्दैनथे, चुग्ली लगाइनथे, होइन, नराम्रो कुरा खान्नथे। सबै के थिए? ज्ञानी थिए, सबैसित मिलेर बस्थे, सबैलाई सहयोग गर्थे र सबैलाई राम्रो गर्थे। अब ज्ञानी भएपछि सबैलाई सिकाउँछ नि मान्छेले, हो कि होइन?
हो,
अब ज्ञानी भएन भने के सिकाउँछ? नराम्रो कुरा सिकाउँछ, हो कि होइन?
नराम्रो सिकाउँछ,
ज्ञानी भएपछि राम्रै कुरा सिकाउँछ। राम्रा भएको हुनाले बाउ राम्रा भएर घरका मुलीमा राम्रो भएको हुनाले सबैलाई के थियो? राम्रो कुरा सिकाएको थियो।
राम्रो सिकाउनु
सबै ज्ञानी भए। सबै ज्ञानी भए पनि एक दिन त मर्नै पर्छ नि त।
पऱ्यो
ज्ञानी के नमर्ने हुन्छ त?
हुन्न हुँदैन।
मर्दैन, होइन? तिनका परिवारमा कतिजना थिए भने एउटा छोरा थियो, एउटा छोरी थिए, होइन? अब बुहारी थिए, नोकर्नी थिए, श्रीमान थियो, श्रीमती थिए, कतिजना थिए? छजना थिए, छजना थिए।
छजना।
अब सानो परिवार, अति नै पुण्यका काम गर्ने, सबैलाई भलो गर्नुपर्छ भन्ने, परिश्रम गरेर कमाउने, चोरी नगर्ने, ढाँटी नगर्ने, कसैलाई नछल्ने, कसैलाई नबिगार्ने, राम्रो गरेर कमाएर खान्थे र सबै ज्ञानी भएथे। र भए पनि एक दिन के थियो भने मर्नु पर्ने हुनाले उनको छोरा अकालमा एक दिन मर्छ, होइन? एक दिन साँपले टोकेर खेतीमा काम गर्नको भएको बेलामा के हुन्छ? उनको छोराको मृत्यु हुन्छ। मृत्यु हुन्छ,
मृत्यु भयो
मृत्यु हुन्छ छोराको साँपले टोकेर, हो कि?
साँपले टोकेर।
छोरा चाहिँ नि मर्छन्। छोरा मरेपछि त अब पिर त पर्छ नि सबैलाई, पर्दैन होइन?
पऱ्यो
ज्ञानीलाई पनि पर्छ,
त्यो कलिजीरामको कपडा ल्याउँ।
ज्ञानीलाई पनि पर्छ, मूर्खलाई पनि पर्छ, विद्वानलाई पनि पर्छ, राजालाई पनि पर्छ, सबैलाई पिर पर्छ। छोरा मरेपछि पर्छै पर्दैन?
पऱ्यो।
त्यही ल्याएर ए
अब त्यो छोरा मरेपछि पिर परेको हुनाले अब खेतमा गएछन्, अब छोरा मऱ्यो साँपले टोकेर, अनि चाहिँ नि काम गर्न गएको थिए, सबैलाई घरका परिवारलाई बोलाउँछन्। अब के भनेर बोलाउँछन् भने आएपछि खाना लिएर जान्थ्यन् परिवारको मान्छेले, आज खाना नल्याउनु, छोरा मऱ्यो भनेर भन्दैनन्, आज खाना नल्याउनु, सबै परिवारहरू अब अगरबत्ती लिएर आऊ, बत्ती लिएर आऊ, अब सेता कपडा लाएर आऊ, सबै नुहाएर कपडा लाएर आऊ भनेर बोलाए। हो, खाना पनि ल्याउनु भने आज यसरी कपडा ल्याउनु भने के भयो होला भनेर तिनको पण्डितको श्रीमतीले विचार गरे, निश्चय पनि छोराको मृत्यु भयो होला, किनभने नत्र भने त खाना ल्याउन भन्थे, खाना पनि नल्याउनु भने भनेर त्यहाँ आएर त्यहाँ बसे।
आउनु।
अब त्यहाँ बसेपछि छोरालाई मृत्यु भयो। मृत्यु भएपछि अब सबै ज्ञानी थिए, ज्ञानी भएर पनि सबै छोराको मृत्यु भयो र सबैले त्यहाँ के गरे भने छोरा मरेको छोराका नजिक गएर छोरालाई अब मरेपछि त जलाउनु पर्यो परेन त, सबैले चाहिँ नि त्यो साथ गरेर छोरालाई चाहिँ नि अब कपडा बेरेर राम्रोसँग गएर जलाउने ठाउँमा लिएर गए।
पऱ्यो।
तर रोएका छैनन्, चिच्याएका छैनन्, सबै चाहिँ नि अब शान्त छन्। आँखामा आँसु त आएको छ तर रोएका चिच्याएका कराएका छैनन्, शान्त छन् र धेरै त्यस्तो शोक सन्तापमा पनि छैनन्।
छैन।
र उनीहरूले के बुझेको थियो भने एक दिन मरिन्छ, मरेपछि सबै आफ्नो कर्मले जान्छ, कसैले मृत्युलाई टार्न सक्दैन भन्ने कुरा बुझेको हुनाले त्यति चाहिँ नि चिन्तित थिएनन्। त्यति चिन्तित नभएपछि सबैले मिलेर जलाइरहेको देखेर त्यहाँबाट एउटा के भन्छन्
यता बस्नु, यता बस्नुहोस्, यता
इन्द्र राजाले त्यहाँ तपाईँ आएर बस्नुहोस्।
आउनुहोस् न यतै। यहाँ भन्टेज्यूलाई हेरेर जानुहोस्।
इन्द्र राजाले थाहा पाउँछन् त्यो मान्छे मरेर जलाइरहेको कुरा कसले थाहा पाउँछ? ल बस्नुहोस्, ल बस्नुहोस्, अब यसमा आएपछि बस्नै पर्छ।
उहाँहरूलाई ए गुरु, उहाँलाई वन्दना गर्नु,
अब त्यो बस्नुहोस्, तपाईँहरू सबै बस्नु, दुईजना बस्नुहोस्।
वन्दना गर्नु।
बस्नु बुवा, पर्दैन नआउनु यता। बाहिर जानु।
अब
उता नातिले खोजिरहेको छ र मामाको
ए ल जानु।
नातिले फेरि बुढो पानी जानु।
ल।
अब मैले अलिकति छोटो भन्छु, 5 मिनट है, सबै आएको छ।
ल।
अब मैले एउटा मान्छे मरेको बेलामा एउटा बनारसका ब्राह्मण परिवारका मान्छेहरू कसरी त्यो मरण को बेलामा बसेका थिए भनेर भन्न गइरहेको छु। र मान्छे मऱ्यो, छोराको मृत्यु भयो र एउटा ब्राह्मणले आफ्नो छोरालाई जलाइरहेको बेला पनि उनी चिन्तित भएनन् र उनी शान्त थिए र उनका परिवारमा रोएका थिएनन्। यस्तो देखेर इन्द्रलाई अचम्म लाग्यो। इन्द्रले को मृत्यु भएको छ भनेर हेर्दाखेरिमा एउटा ब्राह्मण परिवारको एउटा छोरा मृत्यु भएको छ र जलाइरहेको छ, त्यहाँ जानु पर्यो, किन यस्तो अचम्मको कुरा सुनियो, तिनी मान्छेहरू यति चाहिँ नि मृत्युमा पनि रोएको छैन होइन, किन चिच्याएको छैन, किन यस्तो पिर परेको छैन, के कारण हो भनेर सोद्धाखेरिमा आएर सोध्छन् ब्राह्मणलाई। के सोध्छन् इन्द्रले? जोगीको भेष गरेर आउँछन्। अनि नचिनी आउनु पऱ्यो नि, इन्द्र भनेपछि त सबैले चिन्छ। इन्द्रले के भेष गरेर आउँछन्? जोगीको भेष गरेर त्यहाँ चाहिँ मरेको ठाउँमा आउँछन्। र ए तपाईँले, ए ब्राह्मण, तपाईँले त के जलाइराख्नु भएको छ यहाँ, केही जनावर जलाउनु भएको छ कि भनेर सोध्छन्। होइन, जनावर मान्छे जलाइरहेको छु। मान्छे जलाएको नि यस्तो हुन्छ र? होइन, मान्छे नै हो। मान्छे कसलाई जलाइराख्नु भएको छ भने मान्छेलाई जलाएको छु। होइन, त्यसो भए त्यो शत्रु थियो होला, तपाईँको कोही दुःख दिने मान्छे थियो होला, त्यस हुनाले रुनुभएको छैन। होइन होइन, मेरो छोरै नै हो, अति नै राम्रो, अति नै ज्ञानी, मैले भनेको मान्थ्यो, अति नै प्रेम माया गर्ने मेरो छोरा हो। यस्तो छोरा जन्माउँदाखेरि पनि यस्तो चलाउँदाखेरि पनि नरुने हुन्छ त? केही पिर त मानेको छैन, कोही परिवार त कोही रोएको छैन, सबै शान्त छ, गम्भीर छ। यस्तो पनि कहीँ हुन्छ र? यस्तो त मैले देखेको छैन कहीँ पनि भन्छन् उनले। भन्दाखेरिमा के भन्छन् भने, हेर्नुहोस् गुरु, यो छोरा मऱ्यो, अब छोरो मरेको कुरामा शोक चिन्ता गरेर मैले के गर्ने? सर्पले काँचुली फेरे जस्तै यो छोराले यो शरीर छोडेर अर्को शरीर लियो, होइन, अर्को ठाउँमा गइसक्यो। उसको कर्मले जहाँ जानु थियो त्यहाँ गइसक्यो, यहाँ छैन, यहाँ त यो शरीर मात्रै छ।
यहाँ तल भुइँ तल, यहीँ भुइँ तल,
यहाँ मैले रोए पनि सुन्दैन, मैले केही भने पनि सुन्दैन, मैले केही मेरो छोरा भनेर काखले पनि छैन त्यहाँ।
यहीँ भुइँ तल भने
अब जन्म कहाँ लिइसक्यो, कहाँ लिइसक्यो, त्यो यहाँबाट भागिसक्यो, गइसक्यो, त्यो चाहिँ त्यसको मन चाहिँ आत्मा गएन,
तेजपतिको रुखमा।
निक्लिसक्यो।
अर्को ठाउँमा आफ्नो कर्मअनुसार जन्म लिइसक्यो। यो लासलाई सुनाएर के गर्ने, कराएर के गर्ने, रोएर के गर्ने, कसैलाई सुनाएर के गर्ने? त्यस हुनाले मैले रोएको छैन, कराएको छैन, चिल्लाएको छैन, मन शान्त गरेको छु। यो चाहिँ नि कर्मअनुसार मान्छे कहाँ गइसक्यो भनेर। ओहो, त्यसो धेरै ज्ञानी हुनुहुँदो रहेछ तपाईँ त, यस्तो त कसैले बुझेको हुन्न संसारमा, तपाईँ धेरै बुझ्नुभएको छ भनेर। अनि गएर आमालाई सोध्छ, ए आमालाई त पिर पर्छ नि छोरा मर्दाखेरि, तपाईँलाई त पिर पऱ्यो होला, किन रुनु आएको छैन त नि भनेर सोधेछन्।
पर्यो, पर्छ।
आमा पनि रोइ छैन, म पनि रोइ छैन, म पनि यो मरेको सबै मर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ नि त। एकपल्ट नमरिकन हुँदैन, हामीले नमर भनेर कोही नमर्ने होइन, मर भनेर मर्ने होइन। अब यो म जन्म मेरो काखमा मेरो कोखमा जन्मदाखेरि पनि म जन्मन्छु भनेर सोचेर आएको होइन, यो आफै आएको हो। कुन कर्मले कुन ठाउँमा थियो र यहाँ आउनु थियो, आयो, आफ्नो कर्म भोग गर्नलाई आयो, होइन। जाने बेला पनि मलाई जान्छु भनेर गएको होइन, म किन रुने?
होइन।
आफ्नो कर्मले यहाँ आयो, आफ्नो कर्मले गयो।
गयो।
मैले भनेर मलाई छोरा होस् भनेर कसैको जन्मन्छ छोरा? जन्मदैन।
जन्म।
मेरो छोरा नमरोस् भनेर कसैको नमर्ने हुन्छ? हुँदैन।
अँ,
त्यो आफ्नो कर्मले आउँछ, आफ्नो कर्मले जहाँ जान्छ।
उम्,
अब कहाँ गयो जन्म लियो, म किन रुने?
अँ,
मैले त यस्तरी बुझेको छु जीवनलाई भनेर भनेपछि ओहो, तपाईँ त धेरै बुद्धिमान हुनुहुँदो रहेछ, तपाईँले त जीवन र जगतको सत्यलाई बुझ्नुभएको रहेछ होइन, तपाईँको नरोएको कारण मैले बुझेँ, अति नै राम्रो कुरा भयो भनेर छक्क पर्छन्।
उम्,
त्यसपछि त्यस्तै गरी सबै परिवारलाई सोध्छन् होइन।
उम्,
अनि त्यसपछि छोरीलाई बहिनीलाई सोध्छन्, बहिनीलाई त पिर पऱ्यो होला भन्दाखेरिमा बहिनीले पनि भन्छन् म पनि रोएकै छैन, म रोएर के गर्ने, चिच्याएर के गर्ने, सुनाएर अरूलाई सुनाएर के गर्ने होइन।
पर्यो। उम्,
म रोएको मेरो दाइले पनि सुन्नुहुन्न र मैले रोएको कुरा उनलाई दाइलाई पनि शान्ति हुने होइन। दाइले पनि चाहिँ किन रोएकी छ बहिनी, नरो भनेर भन्दैन। कहाँ गइसक्यो कर्मले, कहाँ लैसक्यो, के भइसक्यो, यो लासमा के गर्ने, लासलाई हेरेर रोएर के गर्ने, कसैले किन रोएकोमा राम्रो गरेको छ त भन्दा पनि भन्दैन, म रोएर सुकाएर के हुन्छ र, अब जे हुनु र भइसक्यो नि त भनेर भन्थ्यो।
उम्, अँ,
बहिनी पनि ज्ञानी, सबै परिवार यस्तै ज्ञानी।
उम्,
अनि श्रीमतीलाई त पिर पऱ्यो र लौनी मरेर पिर पर्छ भनेर सोद्धाखेरि श्रीमतीले भन्छन् अब यो रुने काम त छैन, यो रुने मान्छे त मूर्ख हो होइन।
उम्,
बच्चाले जस्तो चन्द्रमालाई देखेर राम्रो देखेर मलाई त्यहीँ ल्याइदेऊ भनेर रुन्छ, त्यस्तै मूर्खता हो। यो गइसकेको मान्छेलाई फेरि ल्याइदेऊ यहाँ आओस् भनेर रुने मान्छे बच्चा जस्तै हो, त्यस्तो मूर्खता मैले गर्दिनँ।
उम्,
मैले मरेको मान्छेलाई हेरेर रुने होइन, मरेको मान्छे आफ्नो कर्ममा गइसक्यो, त्यसको पुण्य कर्म भए पनि राम्रो हुन्छ, नराम्रो पाप गरे पनि नराम्रो ठाउँमा जान्छ। मैले राम्रो ठाउँमा जाऊ, राम्रो गरोस् भनेर उसलाई दान पुण्य काम मात्रै गरिदिने हो भनेर भनेपछि सबैले त्यस्तो भनेपछि अचम्म मानेर यसरी उनीहरू अचम्म मान्छन्।
उम्,
र इन्द्रले पनि हो यस्तो पुण्यको काम गर्ने, यस्तो जानेको मान्छे संसारमा कम हुन्छ र तपाईँ अति नै ज्ञानी मान्छे हुनुहुँदो रहेछ र अब मैले पनि सबै देवताहरूलाई यस्तो अनित्य संसारको अनित्य छ र एक दिन मरिन्छ भनेर सबैलाई सिकाउँछु र पुण्य काम गर्न सिकाउँछु र ज्ञान सिकाउँछु भनेर इन्द्र पनि त्यहाँबाट गएछन्। र हामीले पनि यसरी कोही मरेकोमा चिन्ता गर्ने, शोक गर्ने भन्दा यो जीवन र जगतको सत्यलाई बुझेर मरेपछि एकपटक हामी मर्नुपर्छ र मरेपछि पाप पुण्य साथमा जान्छ, राम्रो गऱ्यो भने राम्रो हुन्छ, नराम्रो गऱ्यो भने नराम्रो हुन्छ भन्ने जानेर र मरणलाई सम्झेर राम्रो काम गरेर यो संसारमा चाहिँ बाँच्न सकौँ।
उम्।
र यो अनित्य संसारमा कोही पनि बाँच्दैन, एकपटक मरिन्छ र जानुपर्छ भन्ने कुरा सबैले बुझेर र मृत्यु आज पनि हुनसक्छ, भोलि पनि हुनसक्छ र मृत्युलाई अगाडि राखेर हरेक काम गर्दाखेरिमा पुण्य काम गर्ने, अरूलाई भलाइ हुने काम गर्ने, अरूलाई राम्रो हुने काम गरौँ। मरियो पाप गर्दा गर्दा मरियो भने चाहिँ नरकमा गइन्छ, पुण्य गर्दा गर्दै मरियो भने स्वर्गमा गइन्छ, सुख पाइन्छ। त्यस हुनाले हमेसा मरणलाई अगाडि राखेर पुण्य कर्म गरौँ, सबैको भलाइ हुने काम गरौँ, राम्रो काम गरौँ, चोरी नगरौँ, नढाँटौँ, भ्रष्टाचारी नहौँ, अर्कालाई दुःख नदिउँ, सबैको कल्याण हुने राम्रो हुने काम गरौँ र सबैको हित हुने काम गरौँ। सबैको मङ्गल होस्, सबैको हित होस् र सबैले मरणलाई सम्झेर आफूलाई अरूको पनि हित हुने, आफ्नो पनि हित हुने मङ्गलमय काम गर्न सक्नुहोस् र हित होस् र
दिइसक्नुभयो।
बाबालाई
कल्याण होस् भन्ने चाहन्छु।
दिइसक्नुभयो उहाँलाई।
र
अहिले छोरी त नानी खोइ छोरी।
नै
अब धेरै बेर भइसकेको हुँदाखेरिमा मैले यत्तिकैमा यो धर्मलाई यहीँ टुङ्ग्याउन चाहन्छु।
बाबालाई बोलाउनु, बाबा।
सबैको मङ्गल होस्, कल्याण होस्। तीन पटकसम्म साधुकार गर्नुहोस्।
साधु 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 साधु।
म त अलि दिन बस्छु।
यहाँ चाहिँ यो खाना बनाउने के भनेको छ नि तिमीले?